र हिजोदेखि आजसम्म पहिरोबाट डेथ भएको विशेष गरी कास्कीमा 11 जना, म्याग्दी 2 जना, चितवनमा चाहिँ 1 जना गरेर 14-15 जनाको चाहिँ डेथ भएको अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको छ। र त्यस्तै काठमाडौँबाट गौर र वीरगन्जबाट काठमाडौँ आउने दुईवटा रात्रि बस सिमलटारी भन्ने ठाउँमा चाहिँ एक्सिडेन्ट भयो, दुःखद घटना भएको छ। यो परिफेरीमा चाहिँ हामीले आज यहाँहरूलाई बोलाएर हामीले मिटिङ गरायो। यो 3 बजेको, राति 3 बजेको, बिहान 3 बजेको घटना हो, ज्यादै दुःखद घटना भएको छ। अब यो हामीले पूर्व तयारी गर्दा गर्दै यति ठुलो डिजास्टर भयो र यो हाम्रो तयारीभन्दा बियोन्ड अफ तयारी चाहिँ यो घटना भयो, किनभने हामीले रोक्न सक्ने अवस्था थिएन। अब चाहिँ यसलाई न्यूनीकरण गर्नको लागि प्रिकसनहरू, प्रिभेन्सनहरू के के गर्ने भन्ने सन्दर्भमा चाहिँ आज हामी यहाँ जम्मा भएका छौँ। सबै साथीहरूले आफ्नो धारणा पनि राख्नु भएको छ। अब एउटा कुरा के देखियो भने गाडी खस्यो, गाडीहरू खस्यो, तर चाहिँ कुन यात्रु कतिजना भन्ने चाहिँ कन्फ्युजिङ चाहिँ भयो।